नमस्ते।
के भएको हो भाइलाई?
मलाई ब्लड क्यान्सर भएको भन्छ।
ब्लड क्यान्सर है। पढिरहेको थियो भाइ
हजुर दाइ, म गाउँमा 7 क्लासमा पढिरहेको थियो नुवाकोटमा।
नुवाकोटमा है।
हजुर दाइ,
अनि कति कति वर्ष हुनुभयो भाइले?
मैले 12 वर्षको भयो दाइ।
ए, अनि अब अहिले बिरामी भएपछि पढाइ पनि छुटेको छ,
हजुर दाइ, बिरामी भएपछि पढाइ छुटेर नि 2 महिना 1 महिना जति भयो होला।
पढाइ पढ्न पनि पाएन है।
हजुर दाइ, पढ्न नि पाएको छैन, स्कुल पनि जान पाएको छैन।
अनि अहिले उपचार भइरहेछ है भाइलाई।
उपचार भइरहेछ दाइ अहिले त।
अनि म यता दिदीलाई सोध्न चाहन्छु है। दिदी नमस्ते है।
नमस्ते सबै सञ्चार मिडियालाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ मेरो घर चाहिँ नुवाकोट किस्पाङ गाउँपालिका बाल्चे। अहिले चाहिँ मेरो भाइ ब्लड क्यान्सर भएको चाहिँ अहिले थाहा भएको चाहिँ 2 महिना जति भयो। अहिले चाहिँ यहीँ काठमाडौँको बालकान्ति अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ।
भाइलाई कसरी चाहिँ ब्लड क्यान्सर भयो भन्ने थाहा भयो हजुरहरूलाई? पहिले के भएको थियो, मतलब पहिले चाहिँ के भएको थियो अनि त्यसपछि चाहिँ ब्लड क्यान्सर भएछ भनेर कसरी थाहा पाउनुभयो?
हजुर, लक्षण सुरु सुरुमा चाहिँ मलाई नि, म नि काठमाडौँ बस्छु। यहाँ काठमाडौँ बसेको म नि 5-6 वर्ष भइसक्यो। यहाँ ऊ गाउँकै स्कुलमा पढ्थेँ। अनि स्कुल जाँदा जाँदै त्यस्तै ज्वरो आउने अनि खोक्दाखेरि खाकरमा रगत आउने अनि ज्यानमा निलो निलो धप्पाहरू आउने हुन्थ्यो अरे। अनि त्यहीबाटै साधारण रोग लाग्यो होला भनेर त्यतै प्राथमिक उपचारहरू गरेँ। तर त्यहाँबाट नभएपछि मैले काठमाडौँ बोलाएर अनि यहीँ कान्ति अस्पतालमै ल्याएर भर्ना गराएको। अनि त्यहाँदेखि चाहिँ अहिलेसम्म यहीँ छ दाइ।
जस्तो भाइलाई उपचार यहीँ नेपालमै यहीँ कान्ति हस्पिटलमै हुन्छ भन्छ कि के भन्ने छ डक्टरहरूले?
हजुर, डक्टरहरूले त के अरे यहीँ उपचार हुन्छ। मैले अहिले भन्दा 1-2 महिना अगाडि खासै मैले त्यतिखेर बाहिर लग्छु भनेको भए नि अहिले बाहिरै पुग्थ्यो होला। मैले त्यतिखेर जसरी हुन्छ मेरो भाइलाई बचाउनु पर्यो, जसरी हुन्छ म उपचार गर्छु, कति पैसा लाग्छ मलाई भन, त्यसरी भने डक्टरहरूलाई मैले धेरै रिक्वेस्ट गरेर डक्टरहरूलाई मैले धेरै कराएँ, चिच्याएँ। अनि त्यसपछि डक्टरले हुन्छ यहीँ राख्छु, सक्यो भने बाहिर लगेर जाऊ, सक्दैन भने चाहिँ यहीँ उपचार गर्छौँ हामी, सम्भव चाहिँ यहीँ छ, 50, 60, 70% जति सम्भावना छ, उसको एक्युट लिकोमिया हो, अहिले त्यसमा चाहिँ यहीँ उपचार गर्न सकिन्छ, खर्च चाहिँ निकै लाग्छ अनि 2-3 वर्ष लाग्छ अनि खर्च नै धेरै जुटाउनु पर्ने हुन्छ। खर्च के अरे जुटाउन सकिन्छ भने अब राख, नत्र त्यही हो, अब तिम्रो विचार जान लगेर जे गरे पनि भनेर भन्नुभएको थियो।
खर्च चाहिँ कति जति लाग्छ भन्नुभएको छ?
खर्च चाहिँ मैले सोद्धाखेरि अब तिमीलाई के भन्ने, अब तिमीहरू अत्तेल अहिलेलाई, भोलि पछि भनौँला भनेर अहिलेसम्म त्यस्तो राम्रोसँग बताउनु भएको त छैन अहिलेसम्म। मैले पनि त के अरे धेरै शिक्षित नभएर पनि होला, राम्रोसँग के हो रोग लाग्दा के कसो हुन्छ भन्ने ज्ञान पनि मलाई राम्रोसँग नभएर पनि होला, मैले नि केही थाहा छैन। यत्तिकै ब्लड क्यान्सर यत्तिकै आत्तिएर धेरै भौतारेर हिँडेँ अनि यति लाग्छ भनेर भनेको नि छैन। मैले राम्रोसँग सोधेँ भने अब अर्कोले नराम्रो खबर दिला भन्ने डर पनि अनि राम्रो खबर दिए नि हुन्थ्यो जस्तो नि लाग्ने, अनि त्यस्तो लाग्ने भएर राम्रोसँग सोधेन। एकचोटि सोद्धाखेरि डक्टरले 60-70 लाखदेखि लाग्छ होला भनेर भनिरहनु भएको थियो।
ए, अनि भनेपछि अहिले के सरसहयोगहरू आइरहेछ उहाँ भाइको लागि उपचारको लागि?
हजुर, सहयोगहरू चाहिँ अहिले चाहिँ आइरहेछ दाइ, अलि केही दिनदेखि सहयोगहरू चाहिँ आइरहेछ। उसलाई सबैले माया गरेर एकदमै हृदयदेखि एकदमै सम्झेर धेरै माया लाग्यो भनेर एकदमै माया गरेर देश विदेशदेखि हरेक ठाउँ तामाङ समाज, तामु समाज अनि लिलाफाङ घले समाजदेखि सबैले अब उसलाई जसरी हुन्छ बचाउँछु भनेरै उहाँहरू खटिरहनु भएको छ। एकदम खुसी छु भाइको लागि। उहाँहरू सबैजनाले एकदम ध्यान दिएर एकदमै हृदयदेखि नै हेल्प गर्न खोजिरहनु भएको छ, हेल्प गरिरहनु भएको छ। र अझै पनि धेरै रकम उपलब्ध गर्न सक्यो भने मैले राम्रो अस्पतालमा लगेर जान्छु भन्ने सोच मेरो अहिलेसम्मको खै अब कति हुन्छ, अहिलेसम्म मैले यति जम्मा गरेँ भनेर नि थाहा छैन, जति आए पनि त्यति नै सकेर हुन्छ। त्यही भएर धेरै रकम चाहिँ जम्मा कसरी गर्ने होला, कसरी गर्न सकिन्छ होला भन्ने उसमा छु।
जस्तो तपाईँको कसैले सहयोग गर्न चाहनुहुन्छ भने भाइको लागि, हाम्रो सानो भाइको लागि होइन, कसरी गर्न सक्नुहुन्छ? कुन ब्याङ्कमा कसरी जम्मा गर्न सक्नुहुन्छ कि आइएमईबाट पठाउन सक्नुहुन्छ कि के हो, के छ? विदेशबाट कसरी गर्न सकिन्छ र नेपालबाट कसरी गर्न सकिन्छ भाइलाई उपचारको लागि सहयोग?
हजुरले भन्नुभएको कुरा अलिक राम्रोसँग
जस्तो भाइलाई चाहिँ अब उपचारको लागि खर्चको आवश्यकता छ होइन, कोही मान्छेहरू चाहिँ उपचार भाइलाई सहयोग गर्न चाहनुहुन्छ होइन, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने जस्तो तपाईँको कुनै ब्याङ्कमा खाता छ कि होइन, खातामा जम्मा गर्न सक्नुहुन्छ कि उहाँहरूले तपाईँहरूलाई प्रत्यक्ष भेटेर दिन सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ भने?
के अरे मेरो ब्याङ्क एकाउन्टहरू सबै खोलेको छ र के अरे नम्बरहरू पनि दिएको छ।
कुन कुन ब्याङ्कमा छ हजुरको खाता?
प्रत्यक्ष हजुर अहिलेसम्म हिमालयन ब्याङ्कमा छ त, हिमालयन ब्याङ्कमा खोलेको छ अहिले। अनि अहिले कोही कोहीले त्यही ब्याङ्कमा पठाइरहनु भएको छ, कोहीले फोन गरिरहनु भएको छ, कोहीले आएर नि तिमीले फोन रिसिभ गरेनौ पैसा फर्केर आयो नि भनिरहनु भएको छ। म चाहिँ एकदमै बिजी, अब जहाँ गएँ नि अब यसलाई औषधि किन्न, यसलाई यताउति बोकिरहनु पर्ने, स्याहार सुसार गरिरहनु पर्ने, कहिले गाउँ कहिले यता यताउति कुता कुता केही भइरहेको छैन। त्यही भएर मैले अहिलेसम्म त्यस्तो एकदम गाह्रो भइरहेछ। अनि सबैजना कोहीले त पैसा लिन आऊ, पैसा लिन तिमी नै आयो भने मात्र दिन्छु, नत्र नदिने, तिम्रो भाइलाई बचाउनु छ भने जसरी पनि तिमीले के अरे जसरी भए नि बचाउने छ भने तिम्रो लागि जे पनि गर्छु भन्ने मान्छेहरू नि छ। त्यस्तो एकदमै नराम्रो लागिरहेछ मलाई, एकदम दुःख लागेको कुरा त्यही हो। मान्छेहरूले धेरै हेपेरै मलाई आजभोलि चाहिँ राम्रो मान्छेले एकदमै हृदयदेखि नै माया गरेर फोन गरिरहनु भएको छ, उहाँहरूलाई मेरो एकदमै हृदयदेखि नै सम्मान छ। अरू नचाहिने मान्छेहरूले धेरैले मलाई तिमी त त्यस्तो राम्रो मान्छे भएर नि किन रोको सोल्टिनी, किन त्यस्तो भएको, पैसा चाहिएको भने लिन मलाई भने हुन्छ है, के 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 भन्नेहरू मान्छेहरू धेरै छ। मलाई फोन गरेर यत्तिकै टर्चर दिनेहरू धेरै छ। एकदमै दिमाग ह्याङ भएर एकदमै एकदमै एकोहोरो भइसकेको छ आजभोलि, केही पनि सोच्नै सकिरहेको छैन। त्यही भएर कसैको फोन आएको नि थाहै भइरहेको छैन मलाई, फोन घन्टी बजिरहेछ, म अन्ततिर खोजिरहेछ, त्यस्तो भइरहेछ, एकदमै एकोहोरो भएको छ अहिले।
ठिकै छ है, अब दुःखको बेला छ होइन, अब हामी जे होस् हाम्रो मिडियाबाट सक्ने चाहिँ तपाईँहरूको पहल हामी गर्नेछौँ होइन। र तपाईँले जुन हामीलाई जुन यो खाता नम्बरहरू होइन विदेशबाट कसरी गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरू चाहिँ अपडेटमा बस्नु सक्नुहुन्छ है नि।
हजुर, अब मैले चाहिँ त्यही खाता चाहिँ खोलेको छु। अब हेल्प गर्न मनैदेखि हृदयदेखि नै हेल्प गर्न चाहनुहुनेहरूले मात्रै मलाई फोन गरिदिनुहोस्, नत्र अरू बेलाहरूमा यत्तिकै बिना सित्ती मलाई टर्चर नगरिदिनु होला। म अहिलेसम्म काठमाडौँमा 5-6 वर्ष जतिसुकै दुःख गरेर बसे पनि, मैले जति दुःख गरे पनि मैले आफ्नै मेहनतीले दिनरात काम गरेर मेरो परिवारलाई हेरेको मान्छे हो म। म जसरी हुन्छ मेरो बाबा मम्मीलाई खुसी पार्छु भनेर हिँड्दा हिँड्दै आज यो अवस्थामा आइपुगेको हो।
दर्शक श्रोताबिन, यता हामी अहिले कान्ति हस्पिटलमा छौँ र उहाँहरूको एउटा कहानी, एउटा कालीलग्दो दुःखद घटना भएको छ। अहिले हाम्रो सानो भाइ 12 वर्षको भाइ हुनुहुन्छ। उहाँ भाइ चाहिँ भर्खरै हाम्रो कति 7 क्लासमा पढ्दै हुनुहुन्थ्यो र भाइलाई एउटा ब्लड क्यान्सरले गर्दाखेरि तपाईँको एउटा ग्रसित हुनुहुन्छ र उहाँलाई चाहिँ हामी यहाँ सानो हाम्रो जुगल गाउँपालिका वडा नम्बर 5 घर भएको हाम्रो मलेसियामा रोजगारीको सिलसिलामा हुनुहुन्छ। उहाँको नाम चाहिँ हाम्रो साइला बमजन भन्नुहुन्छ उहाँलाई, खासमा उहाँको नागरिकताको नाम चाहिँ। र उहाँलाई फेसबुकमा चाहिँ हामीले श्याम बमजनको नामले चिनिन सक्छौँ। र उहाँले चाहिँ हाम्रो भाइको अस्ति केही एउटा मिडियाले लिएको इन्टरभ्यू मार्फत चाहिँ उहाँले भाइलाई चाहिँ एउटा नुवाकोटको भाइ भए पनि, एउटा सिन्धुपाल्चोकको मान्छे भए पनि उहाँले चाहिँ एउटा सहयोगको लागि चाहिँ अपिल गरिदिनु र एउटा गोल्छे सञ्चार को टिमबाट चाहिँ उहाँलाई सहयोग प्रदान गरिदिनु भनेर हामीलाई रु 15,000 चाहिँ उहाँले पठाइदिनु भएको छ। र हामी भाइलाई आज उहाँ हाम्रो श्याम बोमजन अथवा श्याम बोमजन पनि भन्नुहुन्छ अथवा साइला बोमजन हुनुहुन्छ उहाँले पठाउनु भएको भाइलाई सहयोग रकम पनि हामी गोल्छे सञ्चारको हाम्रो अध्यक्ष अनिल स्याङ्बोज्यूको हातबाट हामी प्रदान गर्न गइरहेको छौँ। र सपना,
मेरो भविष्यको सपना म ठुलो भएपछि स्वयम्भूहरूमा भएको बुढी महिलाहरूलाई म त्यो खाली खुट्टा हिँड्ने बच्चाहरूलाई म एउटा संस्था खोलेर राखिदिनेछु र तिनीहरूलाई पनि बिचरा कति खाना नपुगिरहेको होला, सडकमा सुती सुती हिँडडुल गरेर दिनभर हात जोडेर मागिरहनु भएको छ। उनीहरूलाई केही नि भोक लागेर ऊ भइरहेको होला। म ठुलो भएपछि समाजसेवीमा लागेर तिनीहरूलाई एउटा संस्था खोलेर सरसफाइको सामग्रीहरू उहरू बाँडिदिन चाहनुहुन्छ। हजुर,
विशेष गरी आदरणीय दाई श्याम बमजनज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै सम्मान छ उहाँलाई। म र मेरो बिरामी भएको तर्फबाट र मेरो परिवारबाट हजुरले धेरै दुःख गर्नुभएर अस्तिदेखि फोन गरिरहनु भएको थियो, धेरै चिन्ता गरेर एकदमै यति हजुरले जति हेल्प र हजुरले जति केयर आजसम्म आफ्नो आफन्तले समेत पनि गरेको छैन। एकदमै गर्व लाग्छ। अरू बाहिरबाट आदरणीय दाईहरूले सबैजनाले एकदमै माया गरेर फोन गरेर सम्झेर दिन रात मेरो लागि नसुती नसुती ड्युटी नै नगइकन नि हेल्प गर्न खोजिरहनु भएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। पक्कै पनि हजुरहरूको यो अमूल्य सहयोगले मैले राम्रो अस्पतालमा लगेर मेरो भाइलाई, हामी सबैको भाइलाई राम्रो उपचार दिन सकिन्छ भन्ने ठुलो आशा राखेको छु। र यस गोल्छे भन्ज्याङ मिडियामा धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय श्याम बमजन दाईलाई। अस्तिदेखि नै उहाँले फोन गरेर भनिरहनु भएको थियो, मिडियालाई पढाउँछु बहिनी, धेरैभन्दा धेरै हेल्प गर्नेछु भनेर। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भाइले के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गर्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहनुहुन्छ। अझै मेरो रोगको यो क्यान्सरको लागि अझै सहयोग गरिदिनेहरूलाई म झनै मेरो मनदेखि नै फुटेर यो गुण मैले बिर्सिन सक्दिनँ भन्न चाहन्छु।
हजुर, गोल्छे संसार एचडी हेरिरहनुभएका दर्शक श्रोताबिन, हामीले यहाँ अहिले सहयोगकै कुरा गरिरहँदाखेरि हाम्रो हङकङमा बस्नुहुने हाम्रो विजय राई हुनुहुन्छ, उहाँले विनय राई, हजुर विनय राई हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो उहाँको सोल्टी हुनुहुन्छ चित्र लिम्बूज्यूको तर्फबाट चाहिँ उहाँले पठाउनु भएको सहयोग रु 5000 हाम्रो सानो भाइ सुनिल घले भाइलाई चाहिँ सहयोग गर्न गर्दै हुनुहुन्छ उहाँले। पक्कै पनि एकदमै हृदयदेखि नै हामी हाम्रो मिडियाबाट पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको अझै पनि यो मानवताहरू हराएको छैन हाम्रो देशमा, हाम्रो नेपालीमा। पक्कै पनि मलाई यो जहिले भन्न मन लाग्छ र राम्रो मान्छेहरूले हृदयदेखि नै आफूले सक्ने सहयोग गर्नुहुने हुन्छ, हामीलाई थाहा छ। र उहाँमा थोरै म हाम्रो चित्र लिम्बूज्यूलाई म थोरै केही माइक दिन चाहन्छु, उहाँलाई थोरै कुरा केही भनिदिन चाहन्छु।
हस्, धन्यवाद हजुरहरूलाई। आज एकदम मलाई पनि खुसी लाग्यो। हिजो मात्रै हाम्रो एउटा सोल्टीसँग चाहिँ हङकङमा रहनुहुने सोल्टीसँग र मैले चाहिँ फेसबुक सञ्जालबाट चाहिँ यथार्थ कति हो होइन भन्ने कुरा चाहिँ मैले हिजो यहाँकै लगभग 1:30 रोजिना बहिनीलाई कल गरेको थिएँ। अनि हो होइन भन्ने कुरा चाहिँ आज भेट्न आउँछु मात्रै भनेको थिएँ, मैले यसरी आउँछु पनि भनेको थिइनँ। अनि आज चाहिँ आएर तपाईँको यो च्यानल मार्फत पनि आज मैले केही भन्ने अवसर पाउँदा अत्यन्तै गर्व खुसी लागिरहेछ र भाइ बहिनीहरू पनि अब एकदम यो च्यानल सँगसँगै म पनि आउनु पाउँदाखेरि योभन्दा ठुलो मेरो चाहिँ भाग्य योभन्दा ठुलो चाहिँ नहोला भन्न होइन सक्दिनँ। अनि सबभन्दा खुसी लागेको कुरा चाहिँ के भने आज सबैले पनि सबै सहयोग होइन गेट वेल सुन भन्दा पनि 500, 200, 1000 भएर जम्मा गरेर पनि यसो यथार्थ सहयोग गर्न सक्यौँ भने एउटा सानो घर परिवारलाई चाहिँ अब ठुलो हामीले उहाँहरू र हामी जस्तै सम्झेर चाहिँ उद्धार गर्नु सकियो भने सायद जीवनमा योभन्दा ठुलो चाहिँ हामीले उद्धार नै पाउँदैनौँ होला जस्तो पनि लाग्छ होइन। गरिबमाया एउटा आफ्नो सन्तान ममतालाई जस्तो आफ्नो सन्तान छ अरू पनि त्यसै सन्तान सम्झ्यौँ भने हामीले सायद गर्न सक्छौँ जस्तो लाग्छ है। अनि खुसी लाग्यो। अब अरू के भन्न चाहन्छु भने फेसबुक मार्फत आएको नम्बरमा एउटा सहयोगी हातहरूमा चाहिँ अन्यथा सोचेर कुनै पनि युवा अथवा महिला पुरुष जेसुकै भए पनि अन्यथा कहिल्यै नसम्झिनु होला। तपाईँ जुन यो पीडामा हुनुहुन्छ, तपाईँ हस्पिटलाइज, तपाईँ आफै आफन्त परेको बेला मात्रै त्यो दिन तपाईँले भोग्न सक्नुहुन्छ। तर आज बाहिर बसेर हरेक किसिमको मान्छेहरूको चाहिँ मोनोपोली तरिकाले चाहिँ एनालाइसिस नगरिकन उसलाई चाहिँ मानसिक टर्चर, उसको व्यवहारिक कुरामा चाहिँ कुण्ठित भावना सोचेर कहिले पनि दबाब नदिनु होला। हस्, धन्यवाद मेरो भनाइ।
अनि हजुरको सोल्टीलाई के भन्न चाहनुहुन्छ उहाँले?
उहाँ सोल्टीलाई म हृदयबाट धेरै धेरै धन्यवाद, किनकि उहाँको प्रेसबाट नै हो। मैले आफैले पनि खोजेँ, मेरो फेसबुक कुनै पनि फाइलमा आएको छैन यो बाबुको है, उहाँको फाइलमा आएछ। राति उहाँले हेर्नुभएछ, हेर्दा हेर्दा उहाँले सोच्नुभयो अरे आफ्नो छोरा जस्तो लाग्यो अरे, उहाँको बाबु पनि सानो हुनुहुन्छ। अनि रातभरि निन्द्रा लागेन, मेरो छोरा पनि त्यो दिन यसरी नै त्यो बाबु जस्तो हस्पिटलमा भएको भए म के गर्थेँ होला भनेर उहाँले रातभरि निन्द्रा नलागेर हिजो नै अनि यो कुरा भएर आज चाहिँ एउटा हो होइन पुष्टि गर्नुहोस्, हो भने अझै हामी सहयोग गर्न सक्छौँ। तर यसरी सहयोग गर्छौँ भनेर चाहिँ हामी किटानी गर्न सक्दैनौँ, कसैले आशाको पोका राख्नु हुँदैन होइन। जे होस् हामी सहयोगको भावना चाहिँ बोकिरहेका छौँ भन्ने कुरा चाहिँ मेडिसिन यसो गर्नुको लागि हवस् है।
धन्यवाद आदरणीय दाई विनय राई ज्यूलाई, हजुरलाई मेरो र मेरो प्यारो भाइ सुनिल घलेको तर्फबाट हृदयदेखि नै सम्मान छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो हजुरको अमूल्य सहयोगले पक्कै पनि यो भाइको लागि, सानो भाइको लागि ठुलो भाइ राम्रो उपचारमा लग्न सकिनेछ भन्ने ठुलो आशा गरेको छु। धेरै धेरै धन्यवाद दाइ। यसरी नै हजुरको सहयोगी हातहरू बढ्दै जानुहोला। हजुरको साथीभाइ, साथी सङ्गी सम्पूर्णलाई पनि यो कुरा सेयर गरिदिनु होला र धेरैभन्दा धेरै रकमको आवश्यकता भएको कारणले धेरै सहयोग गर्न अनुरोध गरिदिनु होला भन्न चाहन्छु दाइ।
तपाईँको बारेमा लाइभ कुरा भइरहेको छ अहिले। बाबु यही हो, बहिनी यहीँ हुनुहुन्छ रोजिना। उहाँले राम्रो भयो,
धन्यवाद।
दाइले पनि धन्यवाद दिन चाहनुहुन्छ दाइलाई, विनय दाइलाई।
मिडिया पनि आउनु भएको छ।
मलाई सहयोग आखिर पैसा दिनुभएको विनय दाईलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति पैसाले पनि मेरो रोगको लागि त्यो पैसा थपेर धेरै धेरै भयो भने इन्डिया लान सक्छ कि भन्ने आशाले धेरै धेरै धन्यवाद।